म्याग्दी भनेपछि माथि तातो पानी, म्याग्दी तातो पानी छ पुला।
होइन।
सो यो चाहिँ भनेको car park. Hello guys, good morning and welcome to my channel BR Production. यतिखेर म चाहिँ अहिले हनीगो रन रिजनल पार्कको एरियामा आएको छु। यो Department of Recreation and Park, Baltimore County program open space facility भन्नाले चाहिँ यो पार्क तपाईँको चाहिँ यो पेरी हल साइडमा पर्छ र जो बाल्टिमोरमा यो पेरी हलको आसपास नजिक बस्नुहुन्छ उहाँलाई चाहिँ थाहा होला यो कता छ, के छ, यहाँ मान्छेहरूको कतिको रौनक हुन्छ, के के भित्र खेलकुदको सामग्रीहरू या रनिङको या कस्तो व्यवस्था छ होइन, त्यो उनीहरूलाई थाहा होला। त म त आज फर्स्ट टाइम हो, फर्स्ट टाइम यहाँ आउँदैछु र के के छ हाम्रो लागि फाइदाको लागि या हाम्रो रिक्रिएसनको लागि, सो यो म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। र ल लागौँ त अब पार्कतिर है हजुर। यतिखेर चाहिँ बिहानको 7:30 हुन लागेको छ। आज दिन राम्रो छ, घमाइलो छ, घाम लागेको छ। हिजो अस्ति त पानी पनि आइरहेको थियो, तर आज चाहिँ राम्रो घाम लागेको छ। बिहान बिहानको टाइममा मौसम पनि राम्रो छ, घाम एकदम घाम तापम तापम भइरहेको छ, तर दिउँसो त एकदम गरम हुन्छ होला। म तपाईँहरूलाई अब पार्कतिर लैजाँदैछु। बिहान बिहान कफी खायो भने यसो ताजा हुन्छ कि ज्यान त। पहिला ज्यानलाई वार्मअप गरौँ होइन, कफी खाएर त्यसपछि चाहिँ भिडियो सुट गरौँ ल नि त। राम्रो मौसम छ, घाम लागेको छ, घमाइलो छ। आज चाहिँ मौसम राम्रै होला छ जस्तो लाग्छ है। Hello sir, good morning. So देख्दै हुनुहुन्छ यहाँ मान्छेहरू बिहान बिहान वाकिङ गर्दैछ कति मजाले होइन। एकदम घाम लागेको बेलामा बिहान वाकिङ गर्नु त राम्रै हुन्छ। So hi, good morning ma'am. So यो पेरी हलको मेन बाटो। सो यो ठुलो बिल्डिङ चाहिँ Honeygo Run Regional Park community hall हो, यो ठुलो बिल्डिङ। सो यहाँ कम्युनिटीको स्टाफहरू बाट चाहिँ के प्रोग्रामहरू या के अफिस जस्तो या यस्तै होला यो बिल्डिङ होइन। ओके, सो यहाँ हेर्न सक्नुहुन्छ यो चिल्ड्रेन पार्क हो, चिल्ड्रेन पार्क। तर आज वेडनेसडे भएको कारणले कोही चिल्ड्रेनहरू पनि आएको छैन, सायद बिहान बिहान भएको कारणले नि होला। सन्डे स्याटरडे हुने भएको भए सायद अलि रौनक हुन्थ्यो होला बच्चाहरूको। सो आज चाहिँ सबै स्कुलमा होला, त अहिले पार्क चाहिँ सुनसानै छ। पार्क भन्नाले बच्चाहरूको चिल्ड्रेन पार्क। नमस्ते हजुर, नमस्ते।
कताबाट आउनुभयो हजुरहरू? अनि भन्नु पऱ्यो भन्दाखेरि चाहिँ नेपाल कता पऱ्यो घर?
नेपाल पोखरा।
पोखरा। म म्याग्दीले मगर। सो हजुरहरू सधैँ आउनुहुन्छ बिहान बिहान
कहिले कता?
होइन? बिहान ए राम्रो एरिया छ। म पनि पहिलाचोटि आएको यहाँ बाल्टिमोरमा आएर।
हामी आजबाट 3 पटक आयौँ।
ए हजुर
आएको पनि 15 दिन भयो बल्ल आएको।
हजुर हजुर। ए उताबाट नेपालबाट पढिदिनु भयो। ए यो म्याग्दी भनेपछि माथि तातो पानी, म्याग्दी तातो पानी छ पुला
होइन, तातो पानी।
पुला भन्नुभयो हजुरले? पुलादेखि जान्छ। अब यो तपाईँको बाबेचोर दरबाङ भएर माथि ताकुमको धारा पानी सुन्नुभएको छ?
ब्याङ्कमा बस्नुभएको उहाँ
ए म्याग्दी ब्याङ्कमा बस्नुभएको?
नेपाल ब्याङ्कमा।
होइन, आज यो आएको होइन, यसो फोटो खिचिहालौँ, यो भिडियो बनाऊँ भनेर हो, किनभने अब यहाँ कहिले आएको थिएन।
आज दिन पनि राम्रो नि, मजाले छ।
आज एकदम राम्रो, हेर्नुहोस् न घाम, एकदम घाम पनि लागेको छ, राम्रो मौसम पनि छ होइन। हो त नि होइन, बिहान बिहान त हिँड्न त राम्रै हो, मौका पायो भने। अब हामी त फेरि कामै काम कामै काम भनिदिन्छ है, बल्ल बल्ल आज मौका पाएको बेला यसो वाकिङ गरौँ।
काम गर्ने मान्छे फुर्सदै हुँदैन नि त।
हो त नि, काम नगरे पनि गाह्रै छ अमेरिकामा।
फाल्तु जोकर भएर त।
ल हुन्छ, नमस्ते हजुर है। सो उहाँहरू चाहिँ पोखराको हुनु रहेछ र यहाँ चाहिँ आफ्नै छोरा बुहारीहरूले स्पोन्सर गरेर आउनुभएको रहेछ। सो राम्रो भेटघाट भयो। सो लगभग हिँड्नको लागि चाहिँ यो ठाउँ राम्रै छ वाकिङ गर्नको लागि। त्यहाँ रस्ताको राइटको रोडको साइड साइडमा पनि छ राम्रो। अनि चाहिँ यो भित्र ग्राउन्डभित्र पनि यो वाकिङ एरिया बनाएको छ होइन, राम्रै छ। वा बिहान बिहान यो काममा जाने गाडीको घुइँचो हेर्नु त, काममा पनि नगए हुँदैन। पार्कको रुल्सहरू के के रहेछ जरा बोर्डमा हेर्नु पर्यो, के के रहेछ। Regulation: park open sunrise to sunset. Okay, alcoholic beverage prohibited without written permit. Okay, park permit required for groups. Dogs must be leashed. Unauthorized motor vehicle and horse prohibited. Good morning, sir. Open fire and weapon prohibited. Swimming and boating prohibited. Violation will be prosecuted. Help keep your park clean. Baltimore County Department of Recreation and Park. That is the rule regulation for the park.
लगभग 1 घन्टा जति पार्कमा वाकिङ एन्ड भिडियो सुटिङ गरियो। म के भन्न चाहन्छु भने यदि हजुरहरूले समय पाउनुहुन्छ, खास गरेर बिहानको समयमा भने अवश्य यो हनीको पार्कमा आउनुहोस्, वाकिङ गर्नुहोस्। एकदम शान्त आनन्दै आउँछ। वाक गर्दा केही सोर हो हल्ला छैन, मन आनन्दित हुन्छ र वाक गर्नु स्वास्थ्यको लागि पनि एकदम लाभदायक हुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, एक लाइक, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। सधैँ खुसी रहनु, हाँसिरहनु। नमस्ते, बिदा।